यो करियरको हिसाबले सबैभन्दा ठुलो दुर्भाग्य पनि हुनसक्छ हैन? यसलाई हामी के बुझौँ, के गर्छ सुमङ्गलले आफ्नो ढङ्गले भन्ने बुझौँ अथवा के बुझौँ?
यस्तो छ, किनभने मैले पनि भने त गर्दै नगरेको भए होइन, कामै नगरेको भए र गल्ती नगरेको भए त त्यतिसम्म त गर्दै गर्नुहुन्थेन होला। केही समस्या केही गल्तीहरू मेरा पनि थियो होला, किनभने मान्छे हो, मान्छेबाट गल्ती हुन्छ नै होइन, अवश्य पनि। किनभने हिँड्ने मान्छे त लड्ने हो, काम गर्दै नगर्ने मान्छेले त केही पनि पाउँदैन नि त, न पाउँछ न गुमाउँछ होइन। गर्ने मान्छेले नै हो पाउने पनि हो, गुमाउने पनि गर्ने मान्छेले पाउँछ नि त।
अहिले पछुतो भयो कि भएन त्यो गीत गाउँदा हैन?
भएको छ, भएको छ यत्रो तपाईँको
पछुतो चाहिँ भएको छ। तपाईँलाई यो फिल चाहिँ भएको छ वास्तवमा त्यो गल्ती गरेको रहेछु, त्यही गल्ती अनुसार मैले सजाय पाएँ, निलम्बन परेँ, छाडा गायकको उपनाम पाएँ भन्ने चाहिँ फिल भएको छ।
यस्तो छ, त्यसभित्र चाहिँ ऱ्याप ब्याटल गाउँदैमै छाडा भन्ने त फेरि हुँदैन होला होइन त, लाइयो लाइयो भाइ,
तर तपाईँलाई त बकाइदाले छाडा गायक भन्ने नि त हैन? विराज गन्धर्वसँग तपाईँले गीत गाउनु तपाईँको रहर थियो अथवा बाध्यता थियो?
त्यो बाध्यता होइन, रहरै हो, मान्छेको इच्छा हुन्छ नि त हरेक कुरा।
रहर हो। इच्छा हुन्छ एकचोटि भाइरल गायकसँग पनि गाउँ।
गाउन त तपाईँको गाउन मन त मलाई विष्णु माझीसँग पनि छ नि त, तर उहाँ सम्भव छैन, किनभने मैले उहाँलाई
अब त अहिले त विराज छ नि होइन, त्यो त सब सम्भव छैन। अहिले त विराज गन्धर्वको नाम सुन्दा नि डर लाग्छ मलाई, मुटु ढुक्क गर्छ होला को रहेछ भनेर।
मैले
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रेष्ठको दर्शक। अहिले विशेष गरेर नेपाली लोक सङ्गीतमा धेरै विकृति आयो भन्ने खालका कुराहरू हामीले बारेमा सुन्दै आइरहेका छौँ। सुन्न नसकिने खालका शब्द, हेर्न नसकिने खालका हाउभाउ चाहिँ नेपाली लोक सङ्गीतमा आयो भनेर सुनिरहेका छौँ। अझ भन्नुपर्दा लाइभ दोहोरीको कुरा गर्ने हो भने त यो अति नै भयो भन्ने खालका कुरा पनि सुनिरहेका छौँ। र अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले चाहिँ जुन किसिमको विकृति भित्रिएको छ त्यो विकृतिको अन्त्य गर्ने भनेर चाहिँ कलाकारलाई स्पष्टीकरण सोध्ने, निलम्बन गर्ने खालका कुराहरू भइरहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्छौँ। म अलिकति विषयवस्तु उठाउँछु। केही समय अगाडि एकजना बाल कलाकारै भनौँ, लोकगायक विराज गन्धर्वसँग एउटा गीत आएको थियो युट्युबमा र त्यो गीतलाई गाउनुभएको थियो बालचन्द्र बरालजीले। र त्यो गीतलाई आधार बनाएर उहाँलाई अहिले दुईटा ट्याग दिएको छ, एउटा छाडा गायकको ट्याग र अर्को उहाँ लोक साङ्गीतिक क्षेत्रमा लाग्नुभएको 14 वर्ष भयो। यो 14 वर्षको अन्तरालमा उहाँ आफ्नै संस्थाबाट निलम्बनमा पर्नुभएको छ। आज हामी यसै विषयमा कुराकानी गर्छौँ। मेरो साथमा गायक बालचन्द्र बराल हुनुहुन्छ। स्वागत छ बालचन्द्रजी।
नमस्कार, धन्यवाद।
बालचन्द्र बराल नेपाली लोक साङ्गीतिक क्षेत्रमा लाग्नुभएको 14 वर्ष भयो। लगातार रूपमा आफ्नो तर्फबाट काम गरिराख्नु भएको छ, रातो दिन खटिराख्नु भएको छ। यो 14 वर्षको अवधिमा अहिले आएर दुईटा ट्याग पाउनु भएको छ। एउटा छाडा गायकको ट्याग पाउनुभयो हैन, अर्को भनेको तपाईँको आफ्नै संस्था, जुन संस्थामा तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो संस्थाले तपाईँलाई निलम्बन गरेको छ।
हजुर हो,
यो करियरको हिसाबले सबैभन्दा ठुलो दुर्भाग्य पनि हुनसक्छ हैन? यसलाई हामी के बुझौँ, के गर्छ सुमङ्गलले आफ्नो ढङ्गले भन्ने बुझौँ अथवा के बुझौँ?
यस्तो छ, किनभने मैले पनि भने त गर्दै नगरेको भए होइन, कामै नगरेको भए र गल्ती नगरेको भए त त्यतिसम्म त गर्दै गर्नुहुन्थेन होला। केही समस्या केही गल्तीहरू मेरा पनि थियो होला, किनभने मान्छे हो, मान्छेबाट गल्ती हुन्छ नै होइन, अवश्य पनि। किनभने हिँड्ने मान्छे त लड्ने हो, काम गर्दै नगर्ने मान्छेले त केही पनि पाउँदैन नि त, न पाउँछ न गुमाउँछ होइन। गर्ने मान्छेले नै हो पाउने पनि हो, गुमाउने पनि गर्ने मान्छेले पाउँछ नि त। त्यसै कारणले गर्दाखेरि मैले भने मबाट केही कमजोरी थियो होला, त्यो अब त्यसै कारणले गर्नुभयो होला भनौँ न त, पाइयो।
यो होला भन्नुभयो क्या हैन?
हजुर,
यो होलामै सीमित होला अथवा तपाईँलाई वास्तवमा मैले गल्ती गरेकै हो त्यसैको सजाय पाएँ भन्ने फिल भइरहेको छ?
यस्तो छ, गल्ती गर्नको लागि मैले यतिसम्म फुलै गल्ती गरेको हुँ, पुरै मेरो गल्ती छ भन्नुभन्दा पनि त्योभन्दा पहिला पनि त्यस्ता समस्याहरू आउँदा पनि मैले यस्तो ट्याग त पाउनु भएको थिएन, मैले यस्तो समस्या भोग्नु भएको थिएन।
ओके,
किनभने त्योभन्दा पहिला नै संस्थाबाट निलम्बित भइरहेको भए, संस्थाले कारवाही गरेर अब हरेक कुराहरू न्युजहरू आएको भए, हो हल्ला फैलेको भए, ओहो अप्ठ्यारो समस्या हुन्छ है, यो कुरा गर्न हुँदैन भन्ने लाग्थ्यो होला होइन।
ओके,
यदि मैले गर्दै अन्जानमा केही गल्ती हुन्थ्यो भने पनि गर्न हुन्थेन होला, यो फालौँ यो नगरौँ भन्न पनि सक्थ्यो होला होइन। अब किनभने अरूले नै गरिरहेको भइरहेको चिज अब के छ त, मैले गर्दा पनि केही फरक नपर्ला, केही नहुने होला भन्ने लाग्यो, तर भयो।
ओके, तपाईँले अर्का गायक विराज गन्धर्वसँग ऱ्याप ब्याटल भनेर ल्याउनु भयो होइन, त्यहाँका कुराले होइन तपाईँलाई त्यो गीत अहिले त तपाईँले सुन्नुभयो नि होइन, तपाईँलाई गिल्टी फिल भयो कि भएन?
हो हो
वास्तवमा मैले गीत चाहिँ झुरै गाएको रहेछु, झुरै शब्द युज गरेको रहेछु, म छाडा गायकै हो भन्ने फिल हुन्छ कि हुँदैन?
होइन, यस्तो छ, त्यो समय पनि मैले त्यो कुरा उठेको चाहिँ 3 हप्तामा हो। त्यो युट्युब त अहिले त महिना क्रस भइसक्यो गीत आएको होइन।
ओके,
3 हप्तासम्म त त्यहाँ कमेन्ट एउटा नेगेटिभ कमेन्ट थिएन होइन, किनभने फेरि म त्यो विराज गन्धर्वसँग त्यो ऱ्याप ब्याटल गाउने पहिलो व्यक्ति म होइन नि त।
थिएन। ओके, होइन होइन,
म भनेको गन्यो भने पनि तपाईँको टप 10 भित्र पर्छु होला त्यो गाउनेमा, किनभने त्यसैमाथि पनि त्यो ऱ्याप ब्याटल भएको त अफिसियल गीतै 1-2 वर्ष अगाडि आइसकेको छ, करोड क्लबमा छ त्यो गीत, धादिङ गजुरी भन्ने विवेन दाईकै सङ्गीतमा शब्दमा दाईकोबाटै दाईकै उसबाट युट्युबबाट आएको गीत छ।
आइसक्यो।
उहाँ भनेको एकदम सम्माननीय व्यक्ति हुनुहुन्छ, किनभने गीत सङ्गीतको धरोहरै हुन्छ, हामी सम्मान पनि गर्न चाहन्छु।
ओके,
उहाँ आफैले सिर्जना गरेर विराज भाइलाई त्यो मिडियामा त्यतिसम्म पपुलर बनाउनु भएको एउटा होइन, मैले भन्न खोजेको अफिसियल गीतै आइसकेपछि अफिसियल गीतमा त छ, लाइभमा गाउन के हुन्छ होला र भन्ने म मेरो व्यक्तिगत विचार त्यस्तो लाग्यो।
त्यो एउटा पक्ष भइहाल्यो होइन। ओके ओके,
र आइरहेको बजारमा आइरहेको गाइरहेको त्यति बेला कसैको प्रश्न उठाएको थिएन, किनभने न्युज बनाएको थिएन, एउटा कुरा त्यसको बारेमा कुराकानी भएको थिएन।
उठाएको थिएन, थिएन। ओके,
नआइसकेपछि मैले नि गाउन हुन्छ होला, गाउन त के भयो र भाइसँग गाउनलाई भन्ने हिसाबले मैले त्यसरी गाएँ।
भने गाउनु अहिले पछुतो भयो कि भएन त्यो गीत गाउँदा होइन?
मैले भएको छ, भएको छ यत्रो तपाईँको
पछुतो चाहिँ भएको छ तपाईँलाई यो फिल चाहिँ भएको छ वास्तवमा त्यो गल्ती गरेको रहेछु, त्यही गल्ती अनुसार मैले सजाय पाएँ, निलम्बन परेँ, छाडा गायकको उपनाम पाएँ भन्ने चाहिँ फिल भएको छ।
यस्तो छ, त्यसभित्र चाहिँ ऱ्याप ब्याटल गाउँदैमै छाडा भन्ने त फेरि हुँदैन होला होइन त, लाइयो लाइयो भाइ
तर तपाईँलाई त बकाइदाले छाडा गायक भन्ने नि त होइन। तपाईँ हिजो आजको भाइरल गायक होइन होइन, तपाईँले नेपाली लोकसाङ्गीतिक क्षेत्रमा लाग्नुभएको 14 वर्ष भयो र तपाईँ दर्शकको मनमा बस्न सफल गायकहरूमध्ये पनि एक हो होइन।
होइन।
अहिले नेपाली लोकसाङ्गीतिक क्षेत्रमा थुप्रै विकृति भित्रिएकै छ होइन। सुन्दाखेरि लाजमर्दो शब्दहरू, हेर्दाखेरि लाजमर्दो हावभावहरू लोकसाङ्गीतिक क्षेत्रमा छ होइन। तपाईँलाई यस्तो लागेन म त एउटा इस्ट्याब्लिस भएको गायक हो, राम्रो गायक हो, मैले यस्ता खालका गीतहरूलाई प्रायोरिटी दिनु हुँदैन, कतै मेरो कारणले गर्दा म एउटा राम्रो संस्थाको कारणले गर्दा भोलि गएर मेरै लोक सङ्गीतमा विकृति ल्याउने मलाई नै केही त नभन्ला भन्ने खालको फिल चाहिँ भएन?
गाउने बेलामा गाउने क्रममा मैले भने त हामीले महिनामा एउटा गीत रेकर्ड गरे जस्तो अफिसियल गीत जस्तो महिनामा एउटा गीत गाउने पनि होइन, वर्षमा एउटा गीत गाउने पनि होइन।
ओके,
मैले अहिलेसम्म गने भने नै 3000 4000 पुगिसक्यो होला लाइभ दोहोरीहरू मात्रै।
पुगिसक्यो।
एल्बम त मेरो आफ्नै छ, 1-2 दर्जन छन्, तर चाहिँ विशेष गरेर लाइभ दोहोरी हामी दिनमा 6वटासम्म 8वटासम्म नै गीत गाएका छौँ क्या, अहिले पनि गाइरहेको हुन्छौँ। किनभने यस्तो छ, धेरै गर्दाखेरि सधैँभरि दिमागले सबै कुरा राम्रो कुरा सोचेर गर्छ भन्ने नै हुँदैन।
ओके,
दोहोरी भनेको एउटा सवाल जवाफ हो होइन, किनभने त्यसमा भनाभन हुन्छ। भनाभनको हिसाबमा तपाईँको उसले तँ भनिसकेपछि मन के कम तँलाई भनेर भनिन्छ क्या दोहोरीमा, किनभने तपाईँले हेरिराख्नु भएको छ, बुझ्नु भएको छ पनि छ सबैले। कहिले पनि दोहोरी गाउँदाखेरि आफूलाई तल पर्न मन लाग्दैन क्या, सकेसम्म मैले यसलाई पेल्नै पर्छ, चेप्नै पर्छ भन्ने हुन्छ होइन।
लाग्दैन।
त्यो भन्ने क्रममा मबाट नि केही टङ स्लिप भयो होला होइन, नभएको होइन, तर मैले जानी जानी चाहिँ जानी जानी मैले यो गर्ने विकृति भित्राउनै पर्छ, मैले यो गर्ने नै हो भनेर म त्यस्तो, म पनि एउटा मान्छे हो नि त, म त मानव हो, मभित्र पनि म पनि अनुशासन छ, संस्कार छ होइन, म मेरो परिवार छ, मेरो पनि आफ्नै समाज छ, सबै म छु नि त समाज, नेपाली समाजमै हुर्केको, नेपाली संस्कारमै हुर्केको मान्छे हो।
ओके,
म बाहिरबाट गरबाट आएको मान्छे त होइन नि त, म फरक मान्छे त होइन नि त, यहीँ समाजमा छु। यहीँ समाजमा सुन्न लागि त गीत गाउनुपर्छ। अहिलेसम्म गाउँदाखेरि बालचन्द्रको गीत हरेक गीत छाडा भयो भनेर त मलाई भन्नुभएकै थिएन नि त, थिएन भनिराखेको भएर मैले गाली खाइराख्दा राख्दा गाली खाइराख्दा भनाइ खाइराख्दा पनि गरिरहेको भए चाहिँ म गल्ती नै हो, म खराब मान्छे नै म भन्नु पऱ्यो क्या त्यसको लागि।
छैन छैन छैन, गल्ती हुन्थ्यो। ओके,
तर चाहिँ उहाँहरूले रुचाउँदा रुचाउँदा एउटा कुरा हौसलाले गर्ने कुरा त हो नि, किनभने मान्छेहरू उहाँहरूलाई हामीले इन्टरटेनमेन्ट दिएको विशेष गरेर होइन, इन्टरटेनमेन्ट उहाँहरूलाई फ्रेस बनाउनको लागि, इन्टरटेनमेन्ट दिनको लागि गाइरहेका र गरिरहेका हुन्छौँ। हरेक मान्छेलाई चलोस्, दर्शकलाई हेर्दै हुन्थ्यो हामीले गरेको कामहरू, जसलाई पनि हुन्छ, स्वाभाविक कुरा हो।
भन्ने फिल हुन्छ।
आफूले गरेको काम आफूले मात्रै सुन्न गर्ने होइन नि त, सबैलाई सुनाउनको लागि गर्ने हो नि त। त्यसै कारणले गर्दाखेरि उहाँले कसरी इन्टरटेनमेन्ट पाउनुहुन्छ त होइन। म मजाले हाँसेर गाउँदाखेरि होइन, रमाइलो कमेडी बेसमा गाउँदाखेरि उहाँहरूलाई मजा लाग्छ भने म त्यसरी गाउन पाउनुपर्छ भनेर दर्शककै आधारमा गीत गाइयो, तर चाहिँ दर्शकको आधारले भएन।
गाइयो। तर तपाईँको गीतमा भद्दा कमेडी थियो कि थिएन?
होइन, कमेडी त हाम्रोमा हुन्छ।
थियो तपाईँको गीतमा कमेडी छ, तपाईँ आफै हाँसेर त्यसलाई कमेडी अलिकति इन्टरटेन गर्ने प्रयास गर्नुभएको छ।
हो हो,
अब अहिले हेर्दा चाहिँ तपाईँलाई त्यो कमेडी तपाईँले इन्टरटेन गर्ने प्रयास भद्दा रहेछ भन्ने फिल भयो कि भएन?
अहिले आएर थाहा भयो।
थाहा भयो है। ओके, तपाईँको कुरा गर्छु, तपाईँका धेरै प्रशंसकहरू हुनुहुन्छ, लाखौँ तपाईँका श्रोता छन्, फ्यान छन् होइन। मलाई लाग्छ बालचन्द्र बरालको लागि सस्तो लोकप्रियताको आवश्यक छैन, आफैमा एउटा राम्रो कलाकार हो।
छैन छैन,
अब अहिले आएर विराज गन्धर्वजी भाइरल भइराख्नु भएको छ, उहाँका गीतहरू धादिङ गजुरी गीत हिट भइरहेको छ।
हो हो,
अघि तपाईँले भन्नुभयो म टप 10मा पर्ने, उहाँसँग गाउने हो, किन गाउनुभयो त्यो गीत, किन गाउनुभयो? यो बालचन्द्र बराललाई पनि भाइरल हुने रोग लागेको हो र? किनभने तपाईँ आफैमा यति राम्रो गायक हुनुहुन्छ, तपाईँलाई भाइरल हुने रोग लागेको हो र?
होइन मैन यस्तो छ, मलाई भाइरल हुन पर्ने आवश्यकै छैन, किनभने म पहिलोचोटि स्टुडियोमा बसेर गीत गाएको पनि होइन।
छैन, छैन, एकदमै हो, होइन।
मेरो त्योभन्दा पहिला मेरो 8 वर्ष
तर यहाँ के कस्तो लाग्यो भने कतै बालचन्द्रलाई पनि भाइरल हुने रोग पो लाग्यो कि, सस्तो लोकप्रियतामा पछि लाग्नुभयो कि, त्यो आवश्यकै थिएन।
होइन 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 होइन, एउटा काम गर्ने सिलसिलामा होइन होइन, मैले त्यो सस्तो लोकप्रियता भन्दा पनि सस्तो लोकप्रियताको आवश्यकै छैन, किनभने मैले अरू गीतहरू अरूसँग गाउँदा पनि त हेरिराख्नु भएको थियो नि त।
एकदम थियो। मैले तपाईँलाई हेरिरहेको छु, मैले तपाईँको गीतहरू सुनिराख्ने मान्छे हो क्या।
एउटा कुरा चाहिँ किनभने मैले भने त मैले लाइभ दोहोरी मात्रै गाएको, स्टुडियोमै लाइभ दोहोरी इन्द्रेणीमै गीत गाएको 8 वर्ष भइसक्यो।
अनि
भनिसकेपछि मलाई त्यति बेलै दर्शकले मलाई मिलियन मिलियनले हेर्नु भएको छ, 80-90 लाखले मैले गाएका युट्युबमा गाएका गीतहरू हेर्नु भएको छ।
अनि हो, छ छ छ,
भनिसकेपछि मलाई त आवश्यकतै छैन नि त भाइरल।
किन गाउनुभयो त धादिङ गजुरी अहिलेको जसले तपाईँलाई छाडा गायकको ट्याग किन गाउनुभयो त्यो गीत?
यस्तो होइन, यस्तो छ बजारमा त्यो गीत होइन रुचाइराख्नु भएको, अब गाउँ न त भाइसँग नि के भयो र, किनभने सबैले गाइराख्नु भएको, गाउँदा के हुन्छ र, भाइलाई दर्शकले रुचाउनु भएको छ, गाउँ न त भन्ने हिसाबले गाएको हो खास, त्यति मात्रै हो।
युट्युबमा भ्युज बढाउनु कि? त्यति मात्रै होइन। ओके,
मलाई त्यो टन्नै भ्युज चाहिएर म चल्छु होला भनेर गाएकै होइन नि, म चल्न मलाई त चलेर पनि अब थाक्ने बेला भइसक्यो यहाँ।
चलिसक्नु भएको छ कि तपाईँ, थाक्ने बेला भइसकेको छ।
हो,
विराज गन्धर्वसँग तपाईँले गीत गाउनु तपाईँको रहर थियो अथवा बाध्यता थियो?
त्यो बाध्यता होइन, रहरै हो, मान्छेको इच्छा हुन्छ नि त हरेक कुरा।
रहर हो, इच्छा हुन्छ एकचोटि भाइरल गायकसँग पनि गाउँ।
गाउन त तपाईँको गाउन मन त मलाई विष्णु माझीसँग पनि छ नि त, तर उहाँ सम्भव छैन, किनभने मैले उहाँलाई
अब त अहिले त विराज छ नि होइन, त्यो त सब सम्भव छैन। अहिले त विराज गन्धर्वको नाम सुन्दा नि डर लाग्छ मलाई, मुटु ढुक्क गर्छ होला को रहेछ भनेर।
मलाई के लाग्छ भने यदि विराज गन्धर्वलाई सुरुकै उसले गाउँदाखेरि उसलाई ब्यान गरिदिएको भए म पर्ने थिएन नि त, एउटा कुरा होइन, किनभने म त संस्थाभित्र भएर परेँ, मलाई थाहा छ।
सही हो, हो एकदम
तर वास्तविक विकृति ल्याउने मान्छे त बाहिरकै मान्छे भने बाहिरै रोक्नुपर्छ नि त, मेरो घरसम्म आइपुग्नु थिएन, बाटोमै रोकेको भए क्या, आउँथ्यो आउने थिएन नि त।
थियो, सही सही हो,
किनभने भाइले ब्याटल नहानेको त मैले हान्दै हान्ने थिइनँ होला, उसले ऱ्याप नगरेको मैले उसले गरिसक्यो मलाई पनि रमाइलो लाग्यो क्या, किन भनौँ न त भन्ने भयो क्या, जोस त हो मान्छेको होइन, एउटा इनर्जी हुन्छ नि त भनियो।
हान्ने थिएन रमाइलो। ओके, जोसमा होस गुमेकै हो होइन। अब नेपाली लोक साङ्गीतिक क्षेत्रमा विकृति भएको मैले बारम्बार भनिरहेको छु होइन, र अन्य कलाकारले पनि विकृति भित्र्याइराख्नु भएकै छ होइन।
हो,
कसैले छाडा शब्द प्रयोग गरेर विकृति भित्र्याउनु भयो होला होइन, कसैले छाडा हाउभाउ गरेर विकृति भित्र्याउनु भयो होला होइन।
ड्रेसअप होला नि त्यो अनुसारको
त्यो अवस्था त हामीले देखिरहेको छ नि। अहिले शिकार भएको छ बालचन्द्र बराल होइन, कसरी पर्नुभयो यो कसरी फस्नुभयो त्यो अलिकति भन्नु न, किन तपाईँलाई चाहिँ कारबाही गरियो होइन, के थियो अलिकति भनिदिनुहोस् न त अब।
होइन। यस्तो छ, म आफैमा 12-13 वर्ष भइसक्यो म संस्थागत छु होइन। तपाईँको साधना सदस्यबाट कार्य समिति सदस्य रूपन्देही जिल्लाबाट त्यहाँ गरेर त्यस पछाडि 3-4 वर्ष कार्यकाल गरिसकेपछि काठमाडौँ आएर, काठमाडौँ आएन अब संस्थामा बस्न मन लाग्यो। मलाई नराम्रै गर्न मन लाग्थ्यो, मलाई विकृति ल्याउन मन लाग्थ्यो, नराम्रो काम गर्न मन थियो भने त म संस्थामै हुन्थेन होला नि त, किनभने संस्थामा मलाई परिवार चाहिन्थेन होइन, संस्थागत हुनै मन थिएन होला नि त मैले, किनभने बाहिरै बसेर गर्छु मलाई कसले के गर्छ र भन्ने हुन्थ्यो।
ओके, सही कुरा, एकदम सही कुरा।
संस्थामा भइसकेपछि मैले भने त संस्थामा मलाई हुने इच्छा नै जाग्ने थिएन होला क्या, यदि गलत गर्नु थियो भने, किनभने म त संस्थागत हुने भएकै संस्कार सिक्नको लागि, उहाँहरूबाट राम्रो नराम्रो कामहरू जान्नको लागि, बुझ्नको लागि, दाईहरूबाट अग्रजबाट केही कुराहरू जान्नको लागि, संस्थागत भएकै एउटा सिस्टममा अनुशासित हुनको लागि हो नि त।
थियो भने
संस्थामा बसे 13 वर्ष अध्यक्ष, लाजिम्पाट समितिको अध्यक्ष भएर, उपत्यका समन्वय समितिको सदस्य भएर, त्यस पछाडि बल्ल केन्द्रमा गएर होइन, चुनावमा धादिङमा उठेर सबै दर्शकहरूले नै अत्याधिक भोट दिएर म निर्वाचन सर्वसम्मत भएको पनि होइन, चुनावमै उठेर मैदानमा उठेर सबैलाई नमस्कार गरेर मैले भोट मागेर भएको हो नि त।
होइन
कि त्यति दुःख गर्दै गर्नु थिएन होला कि म यस्तो हुन्छ, म यस्तो दुःख यस्तो हुन थियो र मैले गलत गर्न थियो भने म त त्यति मेहनत गर्दै गर्नु थिएन।
भने यो नै तपाईँको दुर्भाग्य हो त्यसो भए।
यस्तो छ, संस्थागतै हुनु न दुर्भाग्य भन्नुभन्दा पनि संस्था मेन अहिलेको अब गीत सङ्गीतको बारेमा लोकदोहोरीको, विशेष गरेर लोकदोहोरी हेर्ने भनेको लोकदोहोरी प्रतिष्ठान छ नि त, लोकदोहोरी प्रतिष्ठान छ।
सही हो।
उहाँहरूले आफ्नो घरभित्रको मान्छेलाई सम्झाउन पाउनुहुन्छ, मजाले सम्झाउन
उहाँहरूले राम्रो काम गर्ने प्रयास पनि गर्नुभएको छ रिताजीहरूले।
राम्रो गर्नुभएको छ, त्यो सम्मान गर्छु मैले, किनभने त्यो गर्न आवश्यकै छ नि त।
ओके,
किन सुरुवात त एक दिन न एक दिन सुरुवात त हुनैपर्छ, किनभने सूर्य नउदाएसम्म त अस्ताउँदैन नि त, किनभने उदाउनै पर्यो नि त, त्यत्तिको
जस उहाँहरूले जुन किसिमले प्रोसेस चाल्नु त्यो चाहिँ सही छ होइन?
एकदम एकदम राम्रो छ।
यदि बालचन्द्र बराल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य नभएको भए अहिलेको कारबाहीको भागीदार हुन्थ्यो कि हुने थिएन? यो छाडा गायकको ट्याग पाउँथ्यो कि पाउँथेन?
होइन, लिस्टमै परे पनि पहिलो नम्बरमा पर्ने थिएन होला, पहिलो नम्बरमा हुन्छ नि
पर्ने थिएन। भनेपछि तपाईँलाई निलम्बन गर्नुको कारण के भन्दा संस्थाकै सदस्य भएको नाताले नै हो।
संस्थागत हो।
अब यसलाई के भन्ने, संस्थाको सदस्य, केन्द्रीय सदस्य, तपाईँको दुर्भाग्य भन्नु अथवा के भन्नु यसलाई
होइन, यस्तो खै लाग्छ, किनभने यस्तो नराम्रो ट्याग चाहिँ पाउने थिएन होला यदि संस्थामा नभएको भए होइन भन्ने फिल त हुन्छ नि।
भन्ने फिल हुन्छ है। जब तपाईँलाई ट्याग लाग्यो नि होइन, एउटा छाडा गायक, अर्को भनेको 14 वर्षको निलम्बन होइन, 14 वर्षको अनुभवमा निलम्बन, 6 महिनाको निलम्बनमा तपाईँले यो सुन्नुभयो नि, यति एउटा लोक गायकलाई छाडा लोक गायकको नाम दियो, तपाईँलाई कस्तो फिल भएको थियो?
निलम्बन
ठ्याक्कै सुन्दा तपाईँलाई कस्तो फिल भएको थियो?
म त त्यो कल्पनै नगरेको भएँ नि त, किनभने तपाईँको भित्रभित्रै हाम्रो संस्थाभित्रैमै त्यो प्रोसेस हुन्थ्यो, संस्थाभन्दा बाहिर मिडियामा आउनै थिएन भने त मलाई नर्मलै हुन्थ्यो, किनभने हाम्रो घर परिवारको मान्छे हो, आफ्नै परिवारसँग के फरक पर्छ र भन्ने लाग्थ्यो होला होइन।
ओके
किनभने जताकतै तपाईँको न्युज हेऱ्यो, जताकतै फैलाउने सुरुकै न्युज आउँदा बित्तिकै झसङ्गै भयो नि म त। त्यस पछाडि सोच्दै नसोचेको कुरा त्यसपछि दिमागले काम गर्नै छोड्यो।
ओके ओके। अनि
त्यस पछाडि अब के भन्नु होइन, अब कहाँ गएर कराउने, कहाँ गएर चिच्याउनु, आइसकेपछि भइसकेपछि।
प्रतिष्ठानको भनाइ चाहिँ के रहेछ भन्दा, मैले तपाईँकै भिडियो पनि मैले हेरेको थिएँ होइन, तपाईँलाई स्पष्टीकरण दिन बोलाइयो, तपाईँ एकचोटि जानुभयो, प्रतिष्ठान बन्द थियो, त्यसपछि तपाईँ लिखित रूपमा स्पष्टीकरण दिनु भएन, तपाईँलाई कारवाही गरियो, यति हो?
हजुर, यस्तो छ, म जुन सम्पर्कमै नआएको भन्न चाहिँ मिल्दैन, किनभने मसँग त म्यासेन्जरमा कन्भर्सेसन छ नि त, एउटा माध्यम छ मान्छेको कुरा गर्नको लागि, फोनमा पनि हुन्छ, म्यासेन्जरमा पनि हुन्छ, हरेक माध्यम छ नि त।
मिल्दैन। ओके, छ नि त। ओके,
लेटर लेख्नु मात्रै पनि होइन होला नि त, किनभने तपाईँको फोनमा पनि त स्पष्टीकरण बुझ्न सकिन्छ नि त पहिला त होइन, किनभने घरकै मान्छे हो, आफ्नो मान्छेको फोनमा नै कुरा गर्न सकिन्थ्यो होला। मेरो नै आफ्नै पारिवारिक समस्या हुनसक्छ, आफ्नै सेड्युल हुनसक्छ होइन, किनभने हरेक समस्या छ नि त, मान्छे भन्न बित्तिकै दौडेर पुग्न सक्दैन होला नि त। यहाँ अहिले पनि भर्खर तपाईँको कार्यक्रममा आउने बेलामा पनि तपाईँलाई मैले कुरा आएँ, किनभने मेरो आफ्नै व्यक्तिगत समस्या हुनसक्छ नि त, किनभने प्रब्लम मान्छेको सबै मान्छेहरू सबै मेसिन होइन, ट्याक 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 भन्ने जस्तो पुग्नको लागि पखेटा छैन उडेर जानको लागि होइन, किनभने सबै कुराहरू समस्या सबै कुरो मिलाएरै निस्किनुपर्छ।
हो त, हो नि, हो नि,
दाइले किनभने मलाई पहिला शिव दाइले फोन गर्नुभयो, फोन म्यासेज कल मी भनेर म्यासेज गर्नुभएको थियो, मैले फोन दाइलाई गरेँ, दाइले भनिसकेपछि अध्यक्षज्यूसँग कुरा गर, मन दुखाउनु भएको छ भन्नुभयो होइन। त्यसमा मैले अध्यक्षज्यूसँग नै कुरा गरेँ, म आफै फोन गरेको छु होइन, उहाँसँग कुरा गरेँ र जुन यो ऱ्यापको विषयमा चाहिँ उहाँलाई मलाई जानकारी थिएन, हजुरले पनि गाउनु भएको छ र भन्ने कुरा गर्नुभयो। त्यो भन्ने बित्तिकै दाइले चाहिँ रिसाउनु भएको छ भन्नुभयो, अनि दिदीले चाहिँ थाहा छैन भन्नुभयो, किन होला भन्ने मनमा चाहिँ मलाई कौतूहलता चाहिँ भयो, किनभने उहाँहरूको सल्लाहले नै फोन गर्न लाउनु होला भन्ने सोचेँ मैले, तर उहाँले चाहिँ अध्यक्षज्यूले थाहा छैन भन्नुभयो, अचम्मित लाग्यो।
कौतूहलता भयो। ओके
त्यस पछाडि चाहिँ उहाँहरू संस्थामा मिटिङ, आकस्मिक मिटिङ बस्नुभयो, अनि पछि मलाई स्पष्टीकरण अफिसमा आएर दिनु होला भनेर चिठी पठाउनु भयो। अनि त्यस पछाडि चिठी पठाइसकेपछि मैले हुन्छ दाइ म भोलि के आज चाहिँ भ्याउँदिनँ, भोलि आउँछु म भनेर भनेँ। भोलि म अफिसमा पुगेँ, मलाई किनभने म फोन गरेर गइनँ, किन संस्थामा कोही त त्यहाँ अब काम कार्यालय सम्हाल्ने मान्छे नै हुनुहुन्छ होला, उहाँहरू सबै दाईहरू नभए पनि भन्ने लाग्यो।
ओके
गएँ, बन्द थियो, म उहाँहरू बन्द भयो, दाई बन्द रहेछ के गर्ने होला भन्नुभयो। चिठी लेखेर देऊ न त भनेर, के लेख्ने होला भनेर यस्तो यस्तो लेखेर देऊ भन्नुभयो होइन, किनभने आज मात्रै त समस्या, एक दिन त संस्थाले मलाई एक दिन थप गर्न नि त सक्छ नि त, किनभने ल आज बिदाको बेलामा जानुभएछ, बन्द अफिस भन्दा बेला भोलि आउनु नि त, भोलि फर्स्ट आवरमै गरौँ, न त भने कति ल बाहिरै भेटौँ, अफिस बाहिर भेट्दा नि त हुन्छ नि त, के भएर भन्ने हिसाबले सोचेँ।
ओके,
म दाइलाई मैले दाइ कफी खाएर भेटौँ न त, रिटर्नतिर कता हुनुहुन्छ कफी खाऊँ, दुई भाइ सल्लाह गरौँ न त भनेर पनि दाइसँग मैले भनेको छु, किनभने मसँग त्यो फेरि कन्भर्सेसन म नभएको कुरा गर्न मिल्दैन, कन्भर्सेसन मसँग छ। अनि त्यस पछाडि उहाँहरू म भोलि बिहान ग्रुपमा चाहिँ फेरि अर्को मिटिङ बस्ने सल्लाह गर्नुभएको रहेछ, किनभने म दोहोरीमा काम गर्छु, मैले हाम्रो 3-4 बज्छ अहिले, समय बढाएको छ रात्रिकालीन, त्यसै कारणले गर्दा सुत्दा भनेको टाइममा चाहिँ फोन उठ्न नि उठ्दैन, अनि भनेको टाइममा चाहिँ उठ्न पनि सकिँदैन, निन्द्रा हो, कोही बेला मान्छे बेसरी निदाइरहेको हुन्छ, कोही बेला छटपट्टि भए निन्द्रा लाग्दैन होइन।
त्यो बेला मजाले सुतेछु कि म 12:30 नै भइसक्यो रहेछ। अनि त्यसपछि त एकचोटि निलम्बितको पत्र आयो, त्यस पछाडि न्युजहरू आयो। अब के त्यसपछि के के भयो के भयो
त्यसपछि कस्तो रह्यो त निलम्बनमा परेपछि र ट्याग पाएपछि, छाडा गायक ट्याग पाएपछि यहाँको लाइफ कस्तो रह्यो, सेड्युल कस्तो रह्यो?
यस्तो छ होइन, ठिक छ। मलाई एउटा जिन्दगी एउटा पाठ रहेछ होइन, पाठ रहेछ, सिक्ने अवसर पाएँ, ठिक छ।
बाटो
मबाट गल्ती भएको थियो होला, अब यतिसम्म नगरिदिएको भए हुन्थ्यो, घरभित्र कुरा घरभित्र मिलाइदिएको भए हुन्थ्यो, बाहिर मिडियामा नआइदिएको भए कमसेकम मेरो फ्यानहरूलाई थाहा हुने थिएन होला होइन। अनि त्यस पछाडि आफ्नो आफन्तजनले थाहा पाउनुहुन्थेन होला।
जे होस् तपाईँले त्यसलाई बेइज्जतको रूपमा लिनुभयो।
त्यो त तपाईँ मैले त स्वाभाविक कुरा जसले नै बुझ्ने कुरा हो नि त्यो, किनभने
तपाईँमाथि नियोजित हो त्यसो भए, नियोजित षड्यन्त्र गरेर तपाईँलाई निलम्बन
यस्तो छ त्यस्तो होइन, षड्यन्त्र त भन्नै मिल्दैन। मैले त्यस्तो किनभने उहाँसँग मेरो पर्सनल रिसिपी भए पो एउटा षड्यन्त्र भने, पर्सनल रिसिपी मेरो झगडा मैले फेरि कसैसँग पनि नर्मल्ली विषयलाई नै पोजिटिभ सोचेर हिँड्छु क्या म चाहिँ, किनभने कहिले कसैसँग अहिलेसम्म एउटा थप्पड उठाएर हानेको पनि छैन म, र कसैसँग डिस्कस पनि गरेको छैन।
हो नि। हो, मैले यही सोधेको। ओके, ओके,
त्यसमाथि पनि उहाँहरूसँग झन् एउटा संस्थागत काम हुन्छ, व्यक्तिगत काम भए पो झगडा गर्नु होइन, लेनदेनको हिसाब भए छैन, नियोजित थिएन।
जे होस् नियोजित थिएन होइन, जे होस् तपाईँलाई लाग्छ नियोजित होइन, उहाँहरूले हेरेरै सही गर्नुभएको
किनभने मलाई लाग्छ त्यो त अब त्यो उहाँहरूको मनमा के थियो, उहाँको मनमा के थियो मलाई त कसैको मनभित्र पस्ने कुरा भएन।
छैन, तर तपाईँको विचारमा त्यो नियोजित कारबाही चाहिँ होइन, होइन, अवस्था पनि थिएन होइन।
नियोजित गर्नुपर्ने कि व्यक्तिगत रिसाब थिएन, हो व्यक्तिगत रिसिपी भएको
मैले त्यो भिडियोमा हेरेँ, तपाईँको भिडियो लगभग 21 मिनटको भिडियो तपाईँले आफ्नो युट्युबमा राख्नु भएको छ।
हो।
लास्टमा तपाईँले एउटा शब्द बोल्नु भएको छ, त्यो शब्द म यहाँ तपाईँको सापटी लिएर भन्छु, झन्डै झन्डै मैले सुसाइड गरेँ भन्नुभएको छ। के हो यो कुरा चाहिँ?
मनले त्यस्तो यस्तो रहेछ क्या, मैले
हो सुसाइड एटेम्प गर्नुभएको तपाईँले?
मनले चाहिँ त्यो सोचिरहेको थियो, किनभने मेरो साथमा हौसला दिने मान्छे नहुन्थ्यो भने होइन, म एक्लै मात्रै हुन्थ्यो भने त्यो हुन्थेन।
सोचिरहेको थियो। आहा, हुन्थ्यो भने
मलाई दुई तिनजना भाइ बहिनीले अनि मलाई नजिकबाट माया गर्ने भाइ बहिनीले अनि मेरो श्रीमतीले एकछिन पनि मलाई छोडेनन् कि, कतै निस्किन पनि दिएनन् र छोड्दा पनि छोडेनन् साथमा होइन।
ओके, आहा,
पिसाब फेर्न जाने बेला त जानु पऱ्यो, त्यो भन्ने कुरा नर्मल कुरा भयो होइन।
पर्यो, ओके
अरू बेलामा चाहिँ म ननिदाएसम्म भाइ बहिनी पनि निदाएनन् अनि मेरो श्रीमती पनि सुतिनन् म नसुतेसम्म।
ओके।
यदि केयर गर्ने मान्छे हुन्थेन भने गर्न सकिन्थ्यो होला, मनले त्यो भनिरहेको थियो, किन मलाई त वज्रपात परे जस्तो लाग्यो क्या।
यति चाहिँ हामी बुझ्न सक्छौँ, विराज गन्धर्वको धादिङ गजुरी भन्ने गीतले अर्का लोकप्रिय गायक बालचन्द्र बराललाई भित्तामा चाहिँ पुर्याएकै हो होइन।
गीतको पनि दोष छैन, मैले गाउँदै नगाएको भए त हुन्थेन होला नि त होइन, गीत त गाउने होइन।
तर पनि देख्दाखेरि त तपाईँको करियरमै यो तपाईँको सबभन्दा डार्क पोइन्ट भयो क्या, नबिर्सिने क्षण होइन।
यस्तो भाइ नबिर्सिने छेड कहिले पनि।
अब यतिसम्म कारबाही पनि पर्यो, निलम्बन 6 महिनाको निलम्बन छ होइन। त्यो युट्युबमा जुन हाल्नु भएको छ नि त्यो डिलिट गर्नु जस्तो लाग्छ लाग्दैन?
कुन गीत चाहिँ
जुन गीत अब त जुन गीतको कारणले गर्दा आज तपाईँलाई धब्बा बनाइदियो, निलम्बनमा पर्नुभयो, छाडा गायक बनाइदियो होइन, त्यो डिलिट गर्नु जस्तो लाग्छ लाग्दैन?
होइन, यस्तो छ, मलाई के लाग्छ, मलाई सुरुमै उहाँहरूले यो गीत चाहिँ नगाएको भए हुन्थ्यो, हटाइदेऊ भनेर मलाई कसैले पर्सनल रूपमा अहिलेसम्म भन्नुभएको पनि थिएन।
भन्नुभएको छैन। ओके,
त्यो निलम्बन हुनभन्दा पहिला भन्नुभएको पनि थिएन र अहिले पनि भन्नुभएको छैन होइन। त्यस पछाडि म त्यति बेलै उहाँले भन्नुभएको भएपछि म गरिदिन्थेँ, के हुन्थ्यो र होइन, गर्न किन म गर्दिनँ त
गरिदिन्थे, ठुलो इस्यु थिएन होइन। अहिले चाहिँ तपाईँलाई फिल हुन्छ जस्तो अघि तपाईँले भन्नुभयो नि होइन,
होइन। अब त मैले मेरो लागि त मेमोरी हो, किनभने म त मैले जिन्दगीभर मैले यो गीतले गर्दाखेरि मलाई यस्तो समस्या भोगेको म त सधैँभरि मलाई त्यो त सम्झना स्वरूप पनि त्यही छँदैछ, रहन्छ भने अब त किन डिलिट गर्नु र, जुन कारवाही त भोगिसकियो अब किन डिलिट गर्नु पर्यो त
अब डिलिट, तर पनि गल्ती गरेको छ भने गल्तीलाई सपार्न राम्रो हुन्छ। त्यो त तपाईँलाई त्यो फिल भएको छ भने चाहिँ होइन,
होइन। सब यस्तो छ, मैले होइन यस्तो छ, मैले गर्न
ताकि भोलिको दिन अरूले पनि त्यस्ता गीतहरू राख्ने दुस्साहस नगरोस् भन्ने चाहिँ हो।
होइन ठिक छ, मेरो मनले प्राइभेट गरेर राखेर हेर्न नि सक्छु त, मजाले पाइन्छ नि त।
त्यो त पाइयो। तपाईँलाई त्यस्तो लाग्छ? अब जस्तो अब अहिले तपाईँले यो सोच्नु भएको थियो कि थिएन, मैले ठ्याक्कै सोधिहालेँ, मैले भनेपछि तपाईँलाई के लाग्यो?
तपाईँले लेसी मात्रै तपाईँले भनेपछि चाहिँ मनमा कुरा खेल्यो, अब
हो, मनमा कुरा खेल्यो नि होइन। किनभने मैले तपाईँलाई किन भन्दैछु भने, मैले अघि पनि भने तपाईँ एक वर्ष गायक होइन क्या, त्यो एउटा गीतले त्यो एउटा त्यो दोहोरी साँझमा गीत गाएर तपाईँ भाइरल भएको गायक होइन कि, तपाईँको लामो इतिहास छ कि, 14 वर्षको इतिहास छ क्या होइन।
संसारै पुग्ने होइन होइन। यस्तो छ, धेरै दर्शकलाई इच्छुक पनि फेरि कुन गीत गाएर रहेछ भनेर चासोको विषयले पनि तपाईँ आफै सर्च गरेर हेर्नुभयो नि त, कुन गीतमा रहेछ यस्तो भएको चाहिँ खास विषय उठ्न त एउटा केही न केही विषय त चाहिन्छ नि त, कुन विषयमा रहेछ भनेर हेर्न इच्छुक पनि हुनुहुन्छ नि त।
छ। अब के गर्नुहुन्छ, त्यसलाई प्राइभेटमा राख्नुहुन्छ अथवा छोडिदिनुहुन्छ?
त्यही भएर अब त्यो डिसिजन चाहिँ छैन, भएको छैन अझै
कुरो उठिसकेपछि भएको छैन। यदि प्रतिष्ठानले त्यो खालको कुरा होइन फेरि होइन, किनभनेदेखि घरमा झगडा भनेको
होइन। संस्थाले यस्तो छ, उहाँले प्रतिष्ठानबाट हटाइदिनुहोस् न त भन्नुहुन्छ भने म हटाइदिन्छु, के भएर, त्यो नर्मलै कुरा हो, के भएर
हटाइदिन्छ होइन। ओके, 6 महिना नर्मल हो। तपाईँ जस्तो राम्रो गायकले यति भन्नु पनि।
म बुझ्छु।
अब निलम्बनमा 6 महिना परियो, निलम्बनमा परेपछि के के कारवाही भोग्नुपर्ने रहेछ त? अब
यस्तो छ, म त संस्थागतको काममा संस्थागत मात्रै हो।
निलम्बन मात्रै हो नि, पाइएन,
मैले गीत गाउन, नाच्न, डुल्न, हिँड्न, कार्यक्रममा, मेला महोत्सव हरेक गर्न पाउँछु।
सबै पाइन्छ होइन? तपाईँका प्रायोजकहरू, तपाईँका आयोजकहरू कन्फ्युजमा छन् होइन? अब बालचन्द्रलाई बोलाउनु पाइन्छ कि पाइँदैन, बालचन्द्रलाई स्टेजमा स्टेज सेयर गर्न दिनु मिल्छ हो।
झुक्किनु भएको छ, धेरैले सोध्नुहुन्छ सोध्नुहुन्छ।
अब तपाईँले आज यो पनि मौका म तपाईँलाई दिन्छु होइन, के हो त जो तपाईँसँग पाइन्छ?
हजुर, मजाले बोलाउन पाउनुहुन्छ, मजाले बोलाउन पाउनुहुन्छ।
ओके,
देश विदेश नेपालका हरेक कार्यक्रमहरूमा कतिलाई चिन्ता छ, अब तपाईँको दोहोरी हेर्न पाउँछौँ कि पाउँदैनौँ, हजुरले कहिलेबाट गीत गाउनुहुन्छ, 6 महिनासम्म हामी त कसो, तपाईँले मेरो मात्रै गीत मन पराउने मान्छेलाई त गाह्रो हुन्छ नि त।
हो त, हो नि,
किनभने अब तपाईँ गीत सुन्दा कति रिफ्रेस भइन्थ्यो, कति थकाइ मेटिन्थ्यो, तपाईँ गीत सुन्न पाउँछु होला कि नै भनेर मैले गाइसकेको छु। धेरै गीतहरू आइसक्यो, मैले गाइसके पनि सकिसकेको छु। मजाले गाउनु, उहाँले गीत गाउनै वञ्चित गर्नुभएको होइन।
भएको होइन।
संस्थागत काम मात्रै जुन सुस्त अब संस्थाको मिटिङ
अहिले तपाईँ निलम्बित केन्द्रीय सदस्य हुनुभयो होइन?
हो, संस्थाको म अब मिटिङमा जानु नै म पाउँदिनँ। अनि संस्थागत तपाईँको अरू हुन्छ नि, संस्थागत कार्डहरूदेखि लिएर संस्थागत रूपमा मैले युज गर्ने चिजहरू भयो, त्यो पनि गर्न पाइनँ 6 महिनाको लागि।
फिर्ता गरिसक्नुभयो।
गरिसकेँ।
ओके, निलम्बन पर्यो त्यो आफ्नो ठाउँमा छ होइन, रियलाइज आफ्नो ठाउँमा छ।
हो
तपाईँहरू ज्या पनि आफ्नो संस्था त हो नि त होइन, होइन आफ्नै घर हो होइन।
हो, मेरो आफ्नै घर हो, मेरो आफ्नै
घरमा कहिलेकाहीँ बुवासँग आमासँग झगडा पऱ्यो भने होइन, छुट्टिएर पर पर हिँड्नुभन्दा ए बुवा के गरेँ यस्तो पनि हुन्छ, सानोतिनो कुरा झगडा गर्नुपर्छ, मिलौँ न भन्ने अवस्था हुन्छ। तपाईँ त्यो अवस्था छैन, तपाईँ प्रतिष्ठानमा गएर होइन यस्तो भएको हो, रियालिटी यो हो, किन कारवाही गर्नुहुन्छ? तपाईँले भन्नु मैले के गर्नुपर्छ त्यो गर्छु, कारवाही चाहिँ फुक्का, त्यो त मिल्छ नि त, किनभने घर परिवारको कुरा हो, त्यो तुरुन्तै मिल्छ।
मिल्छ।
तपाईँलाई यस्तो लाग्छ लाग्दैन? अब तपाईँ चाहिँ गएर प्रतिष्ठानको पदाधिकारीसँग बसेर टेबल टक गरेर त्यसलाई रियलाइज गरेर बरु गीत हटाएर त्यो कुरा कारवाही, किन कारवाही भनेको त जिन्दगीभरको एउटा धब्बा हो नि त होइन।
हो हो,
अहिले तपाईँलाई कारवाही फुक्का गरेर त्यो धब्बाबाट तपाईँ बच्नुभयो नि त, छाडा गायकको ट्यागबाट तपाईँ बच्नुभयो नि त होइन। तपाईँलाई यस्तो चाहिँ लाग्छ लाग्दैन?
होइन लाग्छ नि, किन आफ्नो बाबाआमासँग रिस झगडा भयो भन्दैमा बाबाआमाको माया मारेर बस्न सकिँदैन नि त, आफ्नो घर बेचेर जान सकिँदैन नि त।
लाग्छ नि होइन? ओके, सही हो, सकिँदैन हो नि,
नेपालमा जुनसुकै ठाउँमा गए नेपाल त आउन मन लाग्छ नि त। गाउँमै घर भए पनि गाउँमा हामी दसैँमा जान्छौँ, चाडपर्वमा जान्छौँ, बेला बेलामा आफूलाई विरक्त लाग्यो भने पनि आफ्नै जन्मघर जान पाए हुन्थ्यो भन्ने लाग्छ मलाई। फेरि गीत सङ्गीतको मात्रै होइन, एउटा पर्सनल रूपमा व्यक्तिगत समस्या नि त पर्न सक्छ नि त।
त्यो पनि हो,
त्यति बेला मैले संस्थामा गुहार माग्न पर्छ होला, संस्थामा गएर मलाई दाइ दिदी यस्तो सहयोग गरिदिनुहोस्, यस्तो अप्ठ्यारो पऱ्यो भन्न पर्ने दिन आउन सक्छ नि त।
हो नि।
मान्छेको समय सधैँभरि एकनास चल्छ भने
सम्भावना के छ फेरि गएर प्रतिष्ठानमा गएर आफ्ना कुरा राखेर होइन अन्डरस्ट्यान्डिङमा मिल्न सक्ने सम्भावना के छ तपाईँहरूको?
म त राजी छु, किनभने बसेर कुराकानी गर्नलाई के भयो र, मैले किन गरेँ लाग्छ दाइ होइन।
जाउँ जस्तो लाग्दैन? तपाईँको आफ्नै संस्था त हो नि, म त केन्द्रीय सदस्य मेरो कुरा राख्न पाउँछु भनेर पाइन्छ
मजाले यस्तो मलाई शिव हमाल दाइले फोन पनि गर्नुभएको थियो भेटौँ भनेर, अनि त्यस पछाडि चाहिँ दोहोऱ्याएर गर्नु भएन।
गर्नुभएको थियो। ओके, गर्नुभएको
मैले दाइ हुन्छ आज भेटे नि भेटौँ, भोलि भेटे नि भेटौँ भनेको थिएँ, मैले भनेको थिएँ।
ओके, जो जस्तो चाहिँ लागेको छ।
त्यसपछि फोन गर्नु भएन। दाइ दाइ व्यस्त हुनुहुन्थ्यो होला, बोलाएर बसेर कुरा गरौँ भनेपछि त किन नजाने, जान्छु नि म मजाले।
तपाईँ आफै जाने अवस्था चाहिँ छ कि छैन?
होइन, त्यो सोचिसकेको चाहिँ छैन,
छैन। ओके, होइन, मैले अघि पनि भने कतिपय चाहिँ कस्तो हुँदो रहेछ भने छोरी कुटेर बुहारी तर्साउने भन्ने हाम्रो नेपाली उखान छ नि होइन। तपाईँ आफै पनि त्यहाँको पदाधिकारी भएकोले बालचन्द्रलाई कारवाही गर्छु, अरूलाई पनि कारवाही गर्नु सजिलो हुन्छ कि भन्ने हिसाबले पनि हो, त्यो पनि हुनसक्छ होइन, हुन पायो, त्यो पनि पायो होइन।
हुन पायो,
विकृति तपाईँलाई कस्तो लाग्छ नेपाली लोक साङ्गीतिक क्षेत्रमा? अझ भन्नुपर्दा पर्दा लाइभ दोहोरीमा विकृति कतिको फैलिरहेको जस्तो लाग्छ तपाईँलाई?
फैलेकै हो विकृति त मजाले।
फैलिरहेको
किनभने यो ऱ्याप ब्याटलभन्दाका पहिलाका दोहोरीहरू पनि त तपाईँ हेरिराख्नु भएको छ, दर्शकले हेर्नु भएको छ, कसले कस्तो गाउनुहुन्छ, कसले कस्तो हाउभाउ गर्नुहुन्छ, कसले कस्तो बोल्नुहुन्छ भन्ने कुरा।
छ छ छ छ
हामी त एउटा गाउने मात्रै हो, सबभन्दा बढी मूल्याङ्कन गर्ने दर्शकहरू हुनुहुन्छ क्या।
दर्शक
यो उहाँले धेरै कसले कतिसम्म नराम्रो गरिरहेछ र कसले राम्रो गरिरहेछ, यो मान्छे ठिकै मध्यम है, यसरी अनुशासित, यसरी केही नगरे मान्छे पनि होइन, विपत्ति यो खत्तम मान्छे पनि होइन, त परि आउँदा गर्ने मान्छे नै हो भन्ने पनि मान्छे धेरै त्यस्तो मूल्याङ्कन गर्ने मान्छे हुनुहुन्छ त।
ओके छ,
मान्छेको आफ्नो पर्सनल दिमागमा सोचाइमा भर पर्ने कुरा हुन्छ, कसलाई पोजिटिभ एउटा नर्मल कुरा तपाईँले सुन्दा चाहिँ तपाईँलाई पोजिटिभ लाग्न सक्छ र तपाईँको श्रीमतीलाई, तपाईँको छोराछोरीलाई चाहिँ त्यो नराम्रो लाग्न पनि सक्छ, किनभने मान्छेको सोचाइमा फरक पर्ने कुरा हो हरेक कुराहरू जस्तो लाग्छ मलाई।
ओके, नराम्रो लाग्न सक्छ होइन। अब कसरी चाहिँ अन्त्य गर्न सकिन्छ होला होइन? धेरै छ कि छाडा शब्द भएका गीतहरू, हामीले गीतहरू कलाकारको नाम लिने भने उहाँहरू रिसाउनुहुन्छ होला फेरि होइन, एउटा मेन स्ट्रिम मिडिया टेलिभिजनले नामै लिएर हामीलाई यसो भनिदियो भन्ला, त्यो आफ्नो ठाउँमा छ होइन।
होइन, यस्तो छ, म
यो त अन्त्य त हुनु पऱ्यो नि त होइन, किनभने लोक सङ्गीत भनेको त हाम्रो जननी हो कि, हाम्रो जननी, हाम्रो सङ्गीतको जननी हो नि त होइन।
पर्यो भएको राम्रो, भएको राम्रो एकदम हो।
यो यही लोकसङ्गीतमा विकृति आउनु भनेको त राम्रो त होइन, होइन?
हो।
कसरी चाहिँ अगाडि बढ्यो भने यो विकृतिको अन्त्य हुन्छ जस्तो लाग्छ? अहिले त तपाईँ चेतिसकेको मान्छे पनि त हो नि होइन, आफै भोगिसकेको मान्छे होइन, के गर्यो भने चाहिँ अन्त्य हुन्छ?
यस्तो छ, अब चाहिँ म अहिले यो मेरो आइसकेपछि मेरो जुन गीत गाउने सहकर्मी भाइहरू हुनुहुन्छ, जति पनि कलाकार हुनुहुन्छ नि, उहाँहरू त प्रत्येक शब्द गाउँदा सोच्नुहुन्छ,
सोच्नुहुन्छ एकदम।
यो भन्ने होला कि नै है, यो बढी हुन्छ कि नभनौँ होला कि, धेरैचोटि सोच्नुहुन्छ क्या। त्यस्तो हुँदो रहेछ क्या। यदि मभन्दा पहिला कसैलाई त्यस्तो भएको भए मैले पनि 10 चोटि सोच्थेँ होला त विराज भाइसँग गाउनको लागि पनि क्या, नगाउँ होला भयो नगरौँ होला भन्ने भन्थ्यो हुन्थ्यो होला।
सोच्थ्यो होला भन्ने हुन्थ्यो। हो, सही कुरा।
अब किनभने मान्छेले परेपछि मात्रै थाहा हुने कुरा हो नि त। अबको भाइ बहिनीलाई चाहिँ मलाई परेको यो कारणले गर्दाखेरि धेरै सचेत भइसक्नु भएको छ, डराउनु पनि भएको छ।
ओके, एकातिर तपाईँले रियलाइज गर्नुभएको छ केही हदसम्म मैले गल्ती गरेकै हो भन्ने रियलाइज गर्नुभएको छ, त्यो पछुतो त हुन्छ, एउटा राम्रो सर्जकलाई पछुतो हुनु राम्रै हो। तर केही सर्जकहरूले तपाईँलाई सपोर्ट गरेर पनि आइरहेको छ नि, स्ट्याटसहरू आइरहेको छ, भनाइहरू आइरहेको छ, वास्तवमा बालचन्द्रलाई किन चाहिँ हटाइयो, किन निलम्बन गरियो होइन, कसको पेवा हो र लोक प्रतिष्ठानलाई चाहिँ होइन के भनेर शुद्ध गर्यो भने के खाना लाउन बालचन्द्रको खाना लाउन चाहिँ बालचन्द्रलाई दिएको थियो र भन्ने खालको कुराहरू छ। तपाईँ के भन्नुहुन्छ यो बारेमा चाहिँ?
अनि यस्तो मान्छे पक्ष विपक्ष जुनसुकै कुराको पनि हुन्छ क्या, नेगेटिभ र पोजिटिभ हरेक कुराहरू मान्छे हुन्छ। मैले भने तपाईँलाई अघि नै भनिसकेँ, तपाईँले बुझ्ने बुझाइ र तपाईँले को आमाले बुझ्ने एउटै कुरा किन
त्यो त मैले बुझिसकेको छु, जुन तपाईँ आफैले पनि फिल भइरहेको छ तर तपाईँलाई सपोर्ट गरिरहेको छ।
होइन। यस्तो छ, सपोर्ट गर्न
उही त्यो महाभारतमा दुर्योधनलाई कर्णले सपोर्ट गरे जस्तै हो, दुर्योधनले गल्ती गरे पनि कर्णको चाहिँ सपोर्टै थियो।
होइन, गल्ती गर्ने मान्छेलाई
कर्णले पनि के भन्थ्यो भनेदेखि, कर्णले के भन्थ्यो भने वास्तवमा दुर्योधनको गल्ती हो, दुर्योधनले गलत गरिरहेको छ, तर पनि मैले दुर्योधनलाई साथ दिइरहेको छु भनेर कर्णले भनेको। त्यही नै हो, जसले तपाईँलाई अहिले सपोर्ट गरेर स्ट्याटसहरू बाहिर बोलिराख्नु भएको छ होइन, त्यो चाहिँ गल्ती गरेकै मान्छेलाई झन् साथ दिया हो कि के हो त?
होइन, उहाँहरूले त उहाँहरूको इच्छाको कुरा हो, उहाँले नगर्नुहोस् भन्न मिल्दैन नि त मैले, किनभने मैले लेख्न लगाएको होइन नि त, मैले होइन, मैले प्राइभेटमा मेरो बारेमा न्युज लेख्नु
गर्नु ठिक छ कि छैन? होइन, एकदम सही कुरा होइन, त्यो लेख्न ठिक छ कि छैन? अब भन्नु यति अवस्थासम्म आएपछि त्यस्ता खालका स्ट्याटस जुन स्ट्याटसले बालचन्द्र बराललाई साथ दिइरहेको छ,
यस्तो छ, मेरो कारणले अरूलाई रिस पोखेको पनि हुन सक्नुहुन्छ नि त।
त्यो पनि हो।
मलाई देखाएर किनभने अरूलाई रिस पोखेको हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने मलाई सपोर्ट गर्ने भएको त पहिल्यैबाट सपोर्ट गर्दै नै आउनुहुन्थ्यो होला नि त, किनभने राम्रो नराम्रो पहिलाबाट मेरो गीत आएपछि सेयर गरिहाल्ने होइन, अब मेरो केही आयो भने पनि सपोर्ट गरेर लेखिहाल्ने हुन्थ्यो होला।
ओके, त्यो पनि होइन,
त मलाई देखाएर अरूलाई पेच पर्ने गरेर भन्न सकेन हुन सक्नुहुन्छ, उहाँहरूको इच्छाको स्वाभाविक कुरा हो, त्यो गर्न पाउनुहुन्छ उहाँले, आफ्नो आफ्नो पाटो हो, गर्नुहोस् नगर्नुहोस् मैले भन्दिनँ।
त्यो पनि हुनसक्छ होइन। ओके, स्वाभाविक हो, उहाँहरूले उहाँको आफ्नो पार्ट हो होइन, यसमा लेना देना केही पनि भएन, आफ्नो कुरा हो होइन। 14 वर्ष यो क्षेत्रमा लाग्नुभयो, नाम कमाउनु भएको छ, सफलता हासिल गर्नुभएको छ, स्ट्रगल कस्तो रह्यो यहाँको? अब त्यो टपिकलाई अलिकति चेन्ज गरेर।
अब स्ट्रगल त म बागलुङमा जन्मेको, एसएलसी पछाडि चाहिँ म पढाइसँगै गीत सङ्गीतमा लाग्छु भनेर बुटोलमा दोहोरी साँझदेखि लिएर हरेक तपाईँको मार्केटिङ कामदेखि लिएर वेटरदेखि लिएर कलाकार बन्नको लागि धेरै दुःख गरेँ होइन।
ओके
त्यहाँ केही सिक्ने मौका पाएँ र रेडियोमा टेलिभिजनमा पनि मैले कार्यक्रम चलाउँथेँ, किन मलाई चाहिँ टिभीमा देखिन रहर, टिभीमा आवाज जता कतै सुनाउने रहर, त्यो कारणले गर्दा म टिभीमा 5-6 वर्ष टेलिभिजन प्लस रेडियोमा काम गरेँ अनि दोहोरीमा नि काम गर्थेँ।
ओके, र थियो, ओके, काम गरेँ।
अनि त्यसपछि पढाइ हरेक कुराहरूलाई त्यसैले म्यानेज गर्दै गर्दै गरिसकेपछि केही दर्शकहरूले म पसलमा चिन्ने भइसकेको थिएँ म। त्यस पछाडि गीत पनि निस्क्यो बजारमा, गीत पनि रुचाइयो, एकदम मन पराइदिनु भयो मेरो गीत चाहिँ, सबजनाले सुन्नुभयो। हजुर चाहिँ याद गर्नुभएको छ गर्नुभएको छैन, तर चाहिँ मेरो एउटा गीत चाहिँ धेरै दर्शकले श्रोताले सुन्नुभएको छ।
सुनिहालौँ न आज यो मौकामा किन छोड्ने, अब त्यो टपिक चेन्ज भइसक्यो। आज अब यहाँको एउटा लोकप्रियता राम्रो छ, दर्शकले माया दिनुभएको छ, त्यो गीत सुनौँ न अब।
हे फेसबुकमा फोटो देखेँ फोनमा मिठो हाँसो, फोटो देख्दा कुरा गर्दा बढ्न थाल्यो चासो, बढ्न थाल्यो चासो। फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ तीमाथि, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, भेटौँला बुटोलमा ओर्ले है। यो गीत चाहिँ रुचाइदिनु भयो एकदम।
एकदमै दर्शकले रुचाउनु भएको थियो।
हामी पछिल्लो समय दोहोरी गाउँदा पनि धेरैले धेरैले सुन्नु भएको छ, हेर्नु भएको छ।
ओके
राधिका हमाल दिदी र मैले गाएका थियौँ यो गीत चाहिँ विशेष गरेर।
ओके,
त्यो गीत निस्किसकेपछि म अब काठमाडौँ गएर सङ्घर्ष गर्नुपर्छ, ठुलो ठाउँमै सङ्घर्ष गर्न मजा आउँछ, म सीमितमा हुने होइन, म राम्रै मान्छे बन्नुपर्छ भन्ने हिसाबले काठमाडौँ छिरेँ। त्यसपछि फेरि दोहोरी, अब काम बाँच्नु त पऱ्यो नि त, जानेको सिप त्यही हो, अरू गर्न आउँदैन होइन, आउने भनेको गाउँ नै हो।
पर्यो पर्यो, त्यही हो, हो नि हो नि हो नि।
अनि दोहोरीमा तपाईँको काम गरेर धेरै दोहोरी चारियो भनौँ न, कोही ठाउँ भने टाइममा तलब नपाउने, कोही ठाउँ भनेको बेलामा अब राम्रो टिप्स नपर्ने, कोही ठाउँको त्यहाँको अब हुन्छ नि साहुहरूको म्यानेजमेन्ट मन नपर्ने, धेरै दोहोरी चारियो पनि। त्यस पछाडि गर्दै गर्दै पछि गएर चाहिँ अब अहिलेसम्म 8-9 लगभग भूकम्प पछाडि आएको, म 72 सालको भूकम्प पछाडि आएको, त्यस पछाडि काठमाडौँमै छु, दुःख गरिरहेको छु राम्रो बन्नको लागि। अब त्यो कोही कोही बेला समस्या पर्छ, कोही बेला राम्रो हुन्छ।
यहाँले त्यो दुःखका दिनहरूलाई सम्झिनु पर्दा यहाँले गरेको सबैभन्दा ठुलो पीडा, सबभन्दा ठुलो दुःख चाहिँ कुन थियो?
सङ्घर्षको बेलामा अब त्यो हो, मैले बुटवलमा गर्दा चाहिँ मैले त्यो स्याम्पूहरू बेच्ने काम गर्थेँ क्या त्यति बेला मार्केटिङको लागि।
हजुर, स्याम्पूहरू, ओके,
अब त्यति बेला कति त्यो मान्छे दर्शक त्यो किन्ने मान्छेलाई ग्राहकलाई कन्भिन्स गर्न साह्रै गाह्रो क्या।
गाह्रो हुन्थ्यो है, ओके,
त्यो त म पनि अहिले त्यस्तो गर्छु होला, कति आइराख्नु भएको हुन्छ बिचरा होइन। त्यो बेलामा चाहिँ कस्तो हो, जे गर्न नि गाह्रो रहेछ है, ओहो केही गर्न नि गाह्रो रहेछ, कसरी बाँच्ने होला भन्ने लाग्थ्यो। पछि चाहिँ काठमाडौँमा आएर कुनै कुनै बेलामा तपाईँको दोहोरीमा काम गर्दाखेरि त्यो हुन्छ नि त्यो नसाको तालमा भनाइ सुन्नुपर्ने क्या, त्यो भने हाम्रो अफर राख्ने चलन हुन्छ, गीत रोजेको गीतहरू टाइमिङमा आएन भने एकदम छाडा शब्दसहित सुन्नुपर्ने कि त फल्ना यस्तो फल्ना फल्ना कस्तो क्षेत्रमा लागेको छु भगवान्, यस्तो आफूले नराम्रो त के गरेको छु र, एउटा टाइम ढिला भयो भन्दैमा यतिसम्म सहन पर्ने, वास्तवमा क्षेत्र नै गलत रहेछ क्या हो, मैले गलत गरेको छु क्या, बरु लाउरे भएको भए, बरु दुबई कतारतिर गएको भए एकलौटी काम गरेर आनन्द हुन्थ्यो होला भन्ने चाहिँ सोचाइ आउँथ्यो।
भन्ने फिल भएको सोचाइ आउँथ्यो होइन? कहिलेकाहीँ त्यही बेला सम्झिँदा छोडु जस्तो नै पनि भयो है, लोक सङ्गीतलाई नै
हुन्थ्यो। म धेरैचोटि म काठमाडौँ आइसकेपछि पनि विदेश जान्छु भनेर चाहिँ मेन पावरमा बुझ्न बारम्बार गइरहेको हुन्थेँ।
गइराखेकै हो,
किन जान्थेँ, दुबई जान्छु, सेक्युरिटी गार्डमा जानु पऱ्यो, दुबई पुलिस, अब अरू त अब झ्याम्मै जानेको अब त्यही सम्बन्धी नलेज छैन नि त, अब जे आफूलाई जागिर सजिलो जे पाउँछ त्यसैमा जानु पऱ्यो।
छैन, हो नि हो नि हो।
धेरैचोटि गएँ तर चाहिँ के नमिल्ने के नमिल्ने भएको भएर अब भिसा लाएन, कहिलेकाहीँ इन्टरभ्यूमा फेल हुने गरेको कारणले गर्दा फर्किँदै आउँदै गरेको, धेरैचोटि ट्राई चाहिँ गरेँ।
फ्यामिली सपोर्ट कस्तो रह्यो यो करियरमा आइपुग्दाखेरि?
एकदमै अब घरको मान्छेको चाहिँ फुल्ली सपोर्ट, अब केही अब आफन्तहरू चाहिँ त्यो झाम्रे गाउने गीत गाउनेमा किन लाग्न पर्यो होला, बरु विदेश गए हुन्थ्यो होइन, बरु भर्ती भइदिएको भए हुन्थ्यो। मेरो परिवारको मेरो बाबा चाहिँ हुनुहुन्न, मेरो अङ्कलहरू चाहिँ आर्मी हुनुहुन्छ, दुईजनै इन्डियन आर्मी हुनुहुन्छ, भर्ती भइदिए आनन्द हुन्थ्यो, बेकार हल्लिएर रल्लिएर यसो किचलिएर गए यस्तो खाने ठाउँमा कहिले प्रगति गर्ने भन्ने कुरा त सुन्न पर्थ्यो। तर घरबाट चाहिँ एकदम फुल्ली सपोर्ट, दिदीहरूको विशेष गरेर अझै बाबा मम्मी।
दिदीहरूको सपोर्ट धेरै भयो होइन? अब एकातिरको घरको सपोर्ट होइन, अर्कोतिर अब श्रीमतीको घरको सपोर्ट, ससुरालीको कुरा गर्दैछु, ससुराली खानदानबाट सपोर्ट कस्तो रह्यो करियरमा?
एकदम अहिले यो मैले विवाह गरिसकेपछि मेरो ससुरा बुवा त एकदम म आफैमा कलाकार बन्न खोजेर पारिवारिक समस्याले गर्दा हुन नपाउनु भएको, त्यसै कारणले गर्दा नि मेरो सफलता मैले गरेको कामहरूमा त एकदम खुसी हुनुहुन्छ हरेक कुरामा।
है? खुसी हुनुहुन्छ है, योभन्दा खुसीको कुरा के नै छ र होइन?
हजुर हो हो
अब अहिले काठमाडौँमा अहिले पनि यहाँले दोहोरीमा गाइराख्नु भएको छ, आज पनि तपाईँ दोहोरी गीतमा गाएर नै आउनुभएको होइन?
हो
कतिको समस्या छ अहिले चाहिँ दोहोरीमा पनि? हामी सुन्छौँ क्या कलाकारहरूले धेरै समस्या छ, ह्यारेसमेन्ट गर्छ महिला कलाकार गायिकाहरू त्यसो भन्नुहुन्छ होइन? अहिले चाहिँ के छ? तपाईँ त अहिले पनि लोक दोहोरीमा गाइराख्नु, साँझमा आउनु भएको छ, गाइराख्नु भएको छ होइन?
गाउँछु।
अहिलेका समस्या चाहिँ के छ त त्यो पार्टमा चाहिँ बाजनजी?
यसो पहिलाभन्दा चाहिँ अहिले धेरै अब मान्छेहरू बुझ्ने भइसक्नु भएको छ, कलाकारहरू पनि त्यत्तिकै बुझ्ने हुनुभएको छ, साहुहरू पनि त्यत्तिकै बुझ्ने हुनुभएको छ।
भइसके, ओके,
किनभने हरेक ठाउँमा सिसी क्यामेराको सुविधा छ अहिले, किनभने तपाईँको खाने ठाउँमा, बस्ने ठाउँमा, स्टेजमा हरेक ठाउँमा सिसी क्यामेराको सुविधा छ।
छ, ओके,
त्यसैमाथि पनि कसैले गलत गर्छु भनेर गलत गर्न नै पाउँदैन क्या, त्यसको तुरुन्तै त्यसको सजाय भोग्ने आइसकेको छ क्या अहिले। किन तपाईँले कसैले हान्यो भने देख्यो भने तुरुन्तै प्रुभ हुन्छ, हानेको होइन भन्नै मिल्दैन होइन। कसैले नराम्रो बोल्यो भने इसाराले अडियो नआए पनि इसारा गरेको थाहा हुन्छ नि त, कसले बढी गल्ती गर्न खोजेको छ भनेको थाहा हुन्छ।
थाहा हुन्छ,
त्यसको लागि चाहिँ धेरै समस्या आइसकेपछि नि तुरुन्तै समाधान गर्नको लागि सजिलो छ। पहिला पहिला जस्तो चाहिँ जति जे चिज धेरै भयो नि, धेरै भइसकेपछि महत्त्व चाहिँ हुँदैन क्या, किनभने दोहोरीहरू नै काठमाडौँमा तपाईँको कति धेरै 100 150 200 दोहोरी साँझहरू छन् होइन।
ओके, हुँदैन,
त्यो कारणले गर्दाखेरि पनि त्यसमा मान्छेले त्यहाँ गएर राम्रो रमाइलो हुन्छ कि त्यहाँ अलिक डिस्काउन्ट हुन्छ कि, त्यहाँ फलानु ठाउँमा अर्को योभन्दा अर्को ठाउँमा अलिक छुट छ कि, सीमित मात्रै भएको भए त बाध्यतै हुन्थ्यो इन्टरटेनमेन्ट लिनको लागि, बस्नको लागि। पहिला पहिला जस्तो त्यस्तो व्यापारहरू मन्दीहरू हरेक कारणले गर्दा पहिला जस्तो चाहिँ छैन।
दोहोरी साँझ भनेको चाहिँ विकृति भित्राउने मुख्य थलो रे हो,
अब त्यहीँबाटै जति पनि अहिले इन्डस्ट्रीमा कलाकारहरू हुनुहुन्छ नि, होइन सुन्नु न, जति पनि कलाकार हुनुहुन्छ नि त्यो भित्राउने मात्रै होइन कि सिक्ने थलो पनि हो, सिक्ने थलो पनि त हो नि।
त्यो त एउटा सुखद पक्ष हो। हो, सही सही।
मैले आफैले टाइमिङमा गाउनको लागि, सुरमा गाउनको लागि दोहोरी साँझमै सिकेको, किनभने मलाई त घरबाट मैले सङ्गीत गाउँबाट सङ्गीत सिकाउने त्यति बेला हुने कुरो नि भएन। बजारमा आएर सिक्नको लागि मसँग पैसा पनि थिएन। मैले जति पनि सिकेँ, जति जाने नि दोहोरी साँझबाटै जानेको। म मात्रै होइन कि धेरै अग्रजहरूले पनि दोहोरीमा सिक्नु भएको छ, पाटो
यो एउटा पोजिटिभ कुरा हो होइन? धेरै कलाकार दोहोरी साँझले नै बनाइदिएको छ नेपालमा होइन?
बनाइदिएको छ। हो,
अब विकृतिका कुरा गर्दा चाहिँ अहिले पनि छन् विकृतिहरू, मुख्य थलो भन्छन् होइन, ह्यारेसमेन्टका कुराहरू हुन्छन्, त्यहाँ के के हुन्छ भन्छन्, हो त विकृति हुने थलो पनि हो।
यस्तो हुन्छ, नेगेटिभ पोजिटिभ त हरेक कुरामा हुन्छ नै। हेर्नु अब जे चाहिँ तपाईँको राजनीतिदेखि लिएर हरेक त पत्रकारदेखि लिएर मिडियादेखि लिएर हरेक कुरामा त सबै कुराहरू, सबै त्यहाँ कुराहरू सबैमा समस्या छन्।
सबै त्यहाँ पुग्छन्। छन्,
समस्या हुँदाखेरि हरेक हामीले नराम्रो कुरा मनमा नल्याउँ, राम्रो कुरा मनमा ल्याउँ न त। के के छ र, हामीलाई बनाउनु थालो, हामीले राम्रो गरौँ।
ओके,
मान्छे गल्ती गर्नको लागि दोहोरी साँझमै जानुपर्छ भन्ने पनि छैन।
छैन,
बाहिर बाहिर नि त गलत गरिरहेका छन् नि त। कतिपयको श्रीमान श्रीमतीको लफडा परिरहेछ, गर्लफ्रेन्डको लफडा, हरेस बलात्कारका केसहरू बाहिर मिडियामा आइरहेका हुन्छन्।
छ छ
कति मिडियाले बजारमा लिएर कति समस्याहरू, हामी एक चौकीमा गएर बस्यौँ भने तपाईँको 100वटा समस्याहरू लिएर आएको देखिन्छ क्या, त्यहाँ आँखाले देख्न पाउँछ नि त।
छ, देखिन्छ।
हस्पिटल गयो भने तपाईँको अनेक थरी बिरामीहरू आइराख्नु भएको हुन्छ। किनभने हरेक जे चिजमा पनि राम्रो नराम्रो त हुन्छ नै, तर त्यसलाई त्यही हो, हटाउने कोसिस गर्ने त हो नि।
ओके, एकदम सही कुरा। एक किसिमको दाग त लागेकै छ अहिले होइन? यो दागलाई मेट्नु पनि पर्छ। सधैँभरि यो निलम्बनको दाग, छाडा गायकको दाग बोकेर हिँडिराख्नु एउटा राम्रो कलाकारलाई राम्रो पनि देखिँदैन। अब के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब जुन कुराहरूले आफूलाई गिल्टी फिल गराइरहेको छ नि, बारम्बार मैले झस्किरहन्छु नि, त्यो कुरा त दोहोऱ्याएर गर्ने कुरा भएन। राम्रो गर्छु, अब राम्रो गर्ने कोसिस गर्छु। अब कसैलाई असर नपर्ने गरेर, आफ्नो व्यक्तिगत र अरूलाई पनि असर नपर्ने गरेर जुन मैले काम गरिरहेको थिएँ निरन्तर काम त गर्नै पर्यो, अरू आउँदैन होइन, जानेको चिजै गर्ने त हो नि होइन। त्यही हो, त्यसमा भएको गल्ती कमजोरीहरूलाई सुधार्ने, राम्रो गर्ने।
अब अहिले धेरै छाडा गायकहरू छन्, तर ट्याग त तपाईँले मात्रै पाउनु भएन। ती छाडा गायकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब
होइन, उहाँहरूले एकदम सुध्रिने मौका पाउनु भएको छ।
पाउनु भएको छ है, यो नि कुरा मैले
मैले गर्दा, मैले भन्दा अगाडि कसैले भएको भए मैले पाउँथेँ होला होइन, के म डराउँथेँ होला नि त गल्ती गर्नको लागि। अब मै भागीदार भइसकेपछि चाहिँ उहाँहरूलाई सुध्रिने एकदम मौका मिलेको छ। किनभने तपाईँहरूले मैले भएको समस्या तपाईँले भोग्न नपरोस्, सुध्रिनुहोस् बेलैमाथि,
नपरोस्, एकदम खुसी लाग्यो। एउटा राम्रो सर्जकले रियलाइज गर्नु पनि यो सबैको लागि खुसीको कुरा हो होइन? र आशा गरौँ अन्य सर्जकले यस्ता खालका कारबाहीको भागीदार हुनु नपरोस्, अहिले नै सजग भएको राम्रो होइन त?
राम्रो हो,
अब चाहिँ केही फोटोहरू छन् होइन, यहाँले चिन्नुपर्छ। हस्, ओके, यहाँको लागि पहिलो फोटो रहेको छ, यसरी लिनु त।
कोसिस गर्छु। उल्टे बसेर कहाँ देख्छु होला र मैले है।
अब हेर्नु पाउनुहुन्न, म क्लु दिन्छु। उहाँ नेपाली लोक साङ्गीतिक क्षेत्रका एकदमै राम्रो सफल गायक हुनुहुन्छ। अहिलेका पुस्ताले पनि एकदमै मन पराउनुहुन्छ उहाँलाई।
रुचाउनु भएको धेरै वर्ष पहिले हो कि अहिले भइरहेको?
धेरै वर्षौँ भयो उहाँ पनि लोक साङ्गीतिक क्षेत्रमा एकदमै one of the popular singer.
केही Option पाउँछु?
उहाँले बिचमा चाहिँ अलिकति साङ्गीतिक क्षेत्रबाट पर पनि हुनुभयो होइन, अलिकति उहाँका स्वास्थ्य समस्या कुराहरू पनि आए, तर अहिले फेरि लगातार हुनुहुन्छ।
ए हजुर,
उहाँलाई पछिल्लो समय एउटा ट्याग पनि दिन थालिएको छ फेरि, राम्रो सर्जक भएको कारणले गर्दा। गायक हुनुहुन्छ, गायक हुनुहुन्छ।
धेरैजना हुनुहुन्छ।
एकजना नाम भनिदिनुहोस् न, भएन भने म अर्को भनिहाल्छु नि।
पशुपति शर्मा त होइन नि,
पशुपति शर्मा होइन, म अर्को लास्ट एउटा अप्सन दिन्छु। उहाँलाई कतिपयले अहिले चाहिँ लोक सम्राट पनि भन्न थाल्नु भएको छ।
राजु परियार।
मेरो क्लु सजिलो है। ओके, स्योर हो?
हो, 100% हो।
हेर्नुहोस् त, हेर्नुहोस् त, एकदमै सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन, उहाँ पुरानो लोकस्रष्टा हुनुहुन्छ, अहिले काम विशेषले उहाँ अमेरिकामा स्थायी बसोबास गरिराख्नु भएको छ।
हजुर,
उहाँको एउटा गीत ब्लकबस्टर एउटा गीत होइन, उहाँको धेरै गीत छ र धेरै गीतमध्ये एउटा गीत एकदमै त्यो विदेशीहरू नेपाल आउँदा नि उहाँको त्यो गीत पछिल्लो समय होइन, पहिलाकै त्यो गीत गाउँछन्।
पछिल्लो समयमा हिट भयो प्रेमराजा महत।
प्रेमराज अमर यही भन्नुहुन्छ अथवा अर्को के भन्नुहुन्छ?
हो होइन, उहाँ नै हो। त्यसो भए विदेशीले नै गाउने भनेपछि त उहाँ हो।
स्योर कुन गीत भन्नु त?
पानको पात
भन्नुभयो, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हो।
ओके, अब अर्को क्वेसन यहाँको लागि। अहिलेको एकदमै लोकप्रिय गायक, छिटिक्क हेर्दाखेरि पनि हिरो हिरो देखिने गायक, यता कता राजनीतिले पनि अलिकति छोइरहेको गायक।
बद्री पङ्गेनी
स्योर हो? बद्रीजी पुरै राजनीतिज्ञ नै हो कि क्या?
हो जस्तो लाग्यो।
सबैले त्यही भन्नुहुन्छ।
होइन, त्यस्तो भन्न खोजेको होइन, दाइहरूले अब गीतहरू पनि गाइराख्नु भएको हुन्छ नि त।
गाउनु भएको छ,
अब उहाँलाई अरू कलाकारभन्दा फरक दृष्टिकोणले नै हेर्नुहुन्छ क्या त्यो।
हेरिन्छ है, भनेपछि बद्री पङ्गेनी नै भन्नुहुन्छ।
हो, जनगायक भन्ने छ नि त।
अरू अप्सनमा जनगायक होइन, भनेपछि मैले अरू अप्सन राख्नु परेन।
परेन।
हेर्नुहोस् त।
हो।
ओके, अर्को क्वेसन। उहाँ चलचित्र क्षेत्रको कलाकार हुनुहुन्छ, अलिक पुरानो कलाकार हुनुहुन्छ। उहाँको चलचित्रकै नाम लिनु परालको आगोमा पनि उहाँले काम गर्नुभएको, पुरानो परालको आगोमा पनि।
होला।
हास्य कलाकार महिला हुनुहुन्छ, हास्य कलाकारको ट्याग हो उहाँलाई चाहिँ।
अहिले लोकदोहोरीमै हुनुहुन्छ?
लोकदोहोरीमा होइन, उहाँ चाहिँ चलचित्र क्षेत्रमा हुनुहुन्छ,
होइन, हास्य कलाकार महिला होइन त?
महिला।
फेरि लोकदोहोरीको भए चाहिँ सजिलो हुने है।
सजिलो हुन्थ्यो चलचित्रको पऱ्यो।
यो फिल्म चलचित्रको भएर फेरि अब ठ्याक्कै परालको आगो भने पुरानो फिल्म भएको भएर चाहिँ झट्टै भन्न कस्तो अप्ठ्यारो अप्ठ्यारो भयो त मलाई।
उहाँलाई कतिपय अवस्था हास्य साम्राज्ञी पनि भनिन्छ।
अहिले पुरानो भनेपछि त अहिले चलेको भन्ने कुरो भएन।
गाह्रो है, हेर्नुहोस् त, चिन्नुहुन्छ होला,
ए अँ, तर मैले भनेको भए नाम भन्न आउने थिएन मलाई।
आउनु थिएन है, चिन्छु, तर वसु दिदी वसुन्धरा भूषाल हुनुहुन्छ।
मजाले चिन्छु, झट्टै दिमागमा नाम चाहिँ आएको थिएन। वसुन्धरा भूषाल हो, फ्यान हो म उहाँको।
ओके, अब अर्को क्वेसन यहाँको लागि। उहाँ नेपाली चलचित्रबाट करियर सुरु गर्नुभयो, अभिनेत्री, बलिउडमा स्टार बन्नुभयो।
मनिषा कोइराला।
मनिषा कोइराला। स्योर? अरू मैले अप्सन दिएँ, उहाँ त्यही हो नि होइन?
नेपालबाट त अब उहाँ त हो नि। हो हो रहेछ।
अब अन्तिम क्वेसन बालचन्द्रजी यहाँको लागि। उहाँ एकदमै लोकप्रिय हास्य कलाकार हुनुहुन्छ, चलचित्र पनि बनाउनु भयो, अहिले रियालिटी सोको जज पनि हुनुहुन्छ
चलचित्र नि बनाउनु भयो, रियालिटी सोको जज।
उहाँ। पुरानो हास्य कलाकार, अहिले रियालिटी सोको जज पनि हुनुहुन्छ,
उहाँको सिरियलहरू पनि छ है।
सिरियलहरू पनि छ, रेकर्ड ब्रेक सिरियलहरू छन्।
पन्ता थर हो है। हो, सन्तोष पन्त त, सन्तोष पन्त त छ
ल हो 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 भन्नु थियो, हेर्नुहोस् त, एकदम सही सही जवाब दिनुभएको छ बालचन्द्रजी।
हो। अँ होइन,
एकदमै कुराकानी रमाइलो कुराकानी भयो, दुःखद कुराकानी भयो, अलिकति उ भयो होइन, जो है समय दियो, धन्यवाद।
तर यही रमाइलो लागिरहेको थियो मलाई त पछिल्लोसम्मको। हो,
आगामी दिनको लागि सफलताको शुभकामना। आजै मैले प्रमिस गरेँ हामी दाजुभाइको चाँडै नै फेरि फरक हिसाबले कुराकानी हुन्छ र यहाँको सफलताको शुभकामना।
अर्को कार्यक्रम भेट हुन्छ। Thank you दाइ, thank you.
okay दर्शकवृन्द, आजको कार्यक्रममा दर्शकले निकै नै मन पराउनु भएका लोकदोहोरी गीतका एकदमै राम्रो स्रष्टा बालचन्द्र बरालसँग कुराकानी भयो। उहाँ प्रतिष्ठानको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तर दुर्भाग्य भनौँ उहाँको एउटा गीतले गर्दा कन्ट्रोभर्सीमा पर्नुभयो र त्यो कन्ट्रोभर्सीको रिजन पनि आज उहाँले भन्ने मौका पाउनुभएको छ। बालचन्द्रजी आफैमा एउटा राम्रो गायक हुनुहुन्छ, सफल गायक हुनुहुन्छ, कहिलेकाहीँ तलमाथि भइहाल्छ र मैले पनि दर्शकलाई बालचन्द्रजीलाई साथ दिनको लागि अनुरोध गर्दै र प्रतिष्ठान र बालचन्द्रजीको अझै पनि मेलमिलाप होस् भन्ने कामना गर्दै म राजश्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।